आज पनि एउटा छोटो भिडियो लिएर तपाईको माझमा उपस्थित भएको छु। यो भिडियोमा तपाई देख्न सक्नुहुन्छ, यो हो परेवाको बच्चा। आज यो परेवाको बच्चा पनि भेटिएको छ। विगत 3-4 दिन पहिला पनि मैले ढुकुरको बच्चाहरूको भिडियो बनाएको थिएँ र आज एकाएक अब यो बच्चालाई पनि मैले फेला पारेको थिएँ र यसै बारेमा छोटो भिडियो बनाउन मन लाग्यो, त्यसैले तपाईको माझमा यो भिडियो पस्केको छु। भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। अब यो पनि भर्खरको बच्चा छ, देख्न सक्नुहुन्छ। यसका प्वाखहरू भर्खरै मात्र आउँदै गरेका छन्। यो भर्खरको बच्चा रहेको छ परेवाको। सायद हुन सक्छ यो पनि हैन आफ्नो गुणबाट चाहिँ छुटेर आएको जस्तो देखिन्छ। यो चाहिँ एउटा शीतल कुनामा चाहिँ बसिरहेको थियो, त्यसै अवसरमा मैले देखेँ र पछिल्लो समयमा अब यस्ता यस्तै कुराहरू मलाई चाहिँ प्राप्त भइरहेका हुन्छन्। यसरी अलपत्र परेका जीवजन्तु चराचुरुङ्गीहरूलाई एउटा सुरक्षा दिनु हैन, सुरक्षित रूपमा राख्नु हामी मानव जातिको धर्म पनि हो। यही सम्झेर मैले विभिन्न ढुकुरका बच्चाहरू, परेवाका बच्चाहरू अथवा कुकुरका बच्चाहरू, बिरालोका बच्चाहरू यिनीहरूलाई चाहिँ मैले विशेष गरेर देख्न बित्तिकै सुरक्षित ठाउँमा राख्ने, सुरक्षित तरिकाले यिनीहरूलाई बस्न दिने, खान दिने लगायतका कुराहरू गर्दै आएको छु र विगतमा पनि तपाईँले धेरै भिडियोहरू हेरिसक्नु भएको छ। बच्चा भनेका सानो बच्चा नै हुन्छन्, चाहे मानव जातिका हुन्, चाहे चराचुरुङ्गीहरूका हुन्, चाहे जीवजन्तुका हुन् हैन, तर अबोध हुन्छन्। यी अबोध बच्चाहरूलाई पक्कै पनि हामीले सुरक्षा दिनुपर्छ र तपाईँको ठाउँतिर पनि यस्ता किसिमका केही कुराहरू छन् अथवा यस्तो किसिमको तपाईँ देख्न सक्नुहुन्छ भने पक्कै पनि यिनीहरूलाई चाहिँ सुरक्षित ठाउँमा यसरी सुरक्षा दिन सक्नुहुन्छ। यो पनि एउटा धर्म नै हो, त्यसैले तपाईँले सकेको कोसिस गर्नुहोला भनेर आग्रह पनि गर्न चाहन्छु। अब मैले गर्ने कोसिस गरिरहेको छु। यो यसरी हेर्न सक्नुहुन्छ। यसलाई चाहिँ मैले आफ्नै सुत्ने कोठामा चाहिँ राखेको छु। यसरी यो चलाक छ, छुन पनि दिँदैन, यसरी भागेको भागै गर्छ हैन, तर पनि ठिक छ। यसलाई यसरी यो कार्टुनमा चाहिँ यसलाई राख्ने गरेको छु। अब यसभित्र मैले पानी पनि राखिदिएको छु, थोरै यसका लागि खानेकुराहरू पनि राखिदिएको छु। अब यो आफूलाई आवश्यक परेको खण्डमा जान्छ, खान्छ। यसलाई चाहिँ खुल्ला रूपमा छोडिदिएको छु यसरी मैले। र त्यसैले अब यस्ता काम कुराहरू हामीले गर्नुपर्छ हैन, र मनले पनि मान्दैन, यस्ता कुरा देख्यो भनेपछि छोड्न मान्दैन, यिनीहरूलाई सुरक्षित रूपमा राख्नुपर्छ भन्ने मनले चाहिँ सोध्छ र यदि त्यस्तो गरेन भनेपछि के भयो होला, कस्तो भयो होला भन्ने मनमा कौतूहलता लागिरहन्छ। र हामीले यस्ता कुराहरू चाहिँ सकेसम्म आफ्नो हातबाट हुने कुराहरू चाहिँ गर्नुपर्छ भन्ने मेरो धारणा हो। यो छोटो भिडियो तपाईँको माझमा राखेँ। अब आगामी दिनमा पनि यस्तै अन्य कुराहरू तपाईँको माझमा ल्याएर आउनेछु। यो भिडियो अन्तिमसम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद दिन चाहन्छु। अहिलेलाई छोड्छु, धन्यवाद, नमस्कार।